कोरियामा डिपेन्डेन्ट भिजामा आउनुभएको व्यक्तिहरूले पनि लिगल रूपमा काम गर्न मिल्ने भिजा E74R visa चाहिँ कोरियाको इन्गु खाम्सो छेकमा काम गर्ने व्यक्तिहरूले मात्रै चेन्ज गर्न मिल्ने भिजा हो। सो कोरियाको इन्गु खाम्सो छेक चाहिँ कुन कुन हो त भनेर मैले एउटा भिडियो राखेको थिएँ। त्यो भिडियोमा चाहिँ एकजना सरले कमेन्ट गर्नुभएको रहेछ, प्रश्न देखेको छैन भनेर। सो उहाँले चाहिँ त्यहाँ राखेको पिक्चर चाहिँ प्रश्न देखेको छैन भनेर कमेन्ट गर्नुभएको रहेछ। सो कोरियाको इन्गु खाम्सो छेक चाहिँ 89वटा रहेको छ भनेदेखि फेरि अहिले नयाँ चाहिँ इन्गु खाम्सो ख्वान्सिम छेक भनेर 18वटा थपिएको छ र टोटल चाहिँ 107वटा भएको छ कोरियाको इन्गु खाम्सो छेक चाहिँ। सो यहाँ स्क्रिनमा हेर्नु होला, यहाँ मैले चाहिँ कोरियाको इन्गु खाम्सो छेकको चाहिँ लिस्ट राखिदिएको छु। सो यो लिस्टमा हेर्नु होला र तपाईँले चाहिँ आफ्नो एरिया चाहिँ यो इन्गु खाम्सो छेकमा पऱ्यो कि परेन भनेर राम्रोसँग हेरेर चाहिँ चेक गर्नु होला। अहिले चाहिँ मैले यो फोटोलाई चाहिँ ठुलो बनाएर राखिदिएको छु। सो तपाईँहरू पनि यो लिस्टमा हेर्नु होला र आफ्नो एरिया चाहिँ इन्गु खाम्सो छेकमा पऱ्यो कि परेन भनेर चाहिँ राम्रोसँग हेरेर चेक गर्नु होला है त।